नमस्कार, सरोकार टेलिभिजनको यात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। यात्रा बिनाको जीवन, जीवन बिनाको यात्रा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले त जीवन छ, यात्रा जारी छ, अनि यात्रा जारी छ त जीवन पनि छ। हो, हाम्रो हरेक पल समय यात्रासँग जोडिएको छ। कुनै यात्रा कठिन हुन्छन्, कुनै सहज त कुनै रोमाञ्चक पनि। कुनै न कुनै बहानामा जीवनमा यात्रा निरन्तर चलिरहन्छ। जीवनमा गरिएका गर्न सकिने रोचक र रोमाञ्चक यात्राहरू जसले अरूलाई पनि यात्रा गर्न प्रेरित गरोस्, ती ठाउँ जहाँ पुग्न नसक्नेहरूका लागि पनि सरल र सहज रूपमा पुर्याउने उद्देश्यका साथ हामीले यो कार्यक्रम लिएर आएका हौँ। नयाँ कुरा जान्न र बुझ्न चाहनेहरूका लागि यात्रा उपयुक्त माध्यम हुन सक्छ। यात्राले एक प्रकारको गति मात्र दिँदैन, यसले मानिसलाई फुर्तिलो र स्वस्थ पनि बनाउँछ। यात्रा कठिन हुन्छन्, जोखिमपूर्ण हुन्छन्, तर यात्रामा देखिएका र भेटिएका दृश्यले यात्रालाई रोचक र रोमाञ्चक पनि बनाउँछ अनि नयाँ सम्भावनाको खोजी पनि गर्छ। आउनुहोस्, आज पनि हामी यात्रा गर्दै नयाँ गन्तव्य र विकासको सम्भावनाको खोजी गरौँ। चीन, नेपाल र भारतको त्रिदेशीय नाका जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको दोलखाको फलाकदेखि रामेछाप, सिन्धुली, बर्दिवास हुँदै वीरगञ्जको रक्सौल नाका जम्मा 245 किलोमिटर मात्र रहेको छ। अहिले हाम्रो यात्रा जारी रहेको ठाउँ जुन लामाबगरबाट फलाकसम्मको दूरी करिब 9 किलोमिटरको छ, जसमध्ये करिब 4-5 किलोमिटरको ट्र्याक खन्ने काम सम्पन्न भइसकेको छ भने बाँकी रहेको करिब 3-4 किलोमिटरको ट्र्याक खोली केही ठाउँमा पुल निर्माण गर्न सक्ने हो भने त्रिदेशीय नाका जोड्न असहज देखिँदैन। आउनुहोस्, अब हामी दोलखाको खरानेखोलादेखि त्रिदेशीय मार्गलाई जोड्न के कति काम भइरहेका छन् र सो ठाउँको भौगोलिक अवस्था कस्तो छ र सडक मार्ग नबन्दा स्थानीय बासिन्दाले भोग्नु परेको समस्या सहितको रोचक यात्रा लिएर आएका छौँ।
ओके, अब हामी फेरि झोलुङ्गे पुलबाट यो यात्राको पहिलोपटक हामी यात्रामा झोलुङ्गे पुलको प्रयोग गर्दैछौँ। यो खराने खोलाबाट अगाडि बढेपछि अब फेरि हामी तामाकोशी नदीमा यो झोलुङ्गे पुल तरेर अब यात्रा अगाडि बढाउन गइरहेका छौँ। अब हामी सुस्तरी सुस्त दाइ, एकदमै रमाइलो भइरहेछ दाइ।
हुँदैछ। काठमाडौँको खाल्डोमा बस्नुभन्दा
यो नेचुरल हावापानीसँगको हिँड्दाको त मजै अर्को छ।
सधैँ सधैँ नेचुरल खान नपाए पनि कहिलेकाहीँ
हो नि, हो दाइ।
दिलीपजीले पनि यो नेचुरल हावा प्राप्त गरोस् भन्ने उद्देश्य हो यो भिजिटको।
thank you दाइ, Thank you दाइ।
हेलो, कहाँ हो सरहरू घर?
ठाउँ ठाउँमा सडक निर्माणको कार्य भइरहेकाले पहिरो पनि गएको हुनाले अब डोरीको मद्दतले उकालो चढ्नुपर्ने हुन्छ।
अरे ल पारो दाइ, ओ ए पारो दाइ त। अब हामी यो डोरी समाएर यात्रा गर्दैछौँ है त। आउनुहोस् है भाइ, बिस्तारै आउनुहोस्।
खरानेखोलादेखि सडक निर्माण भइरहेको ठाउँमा सम्हालिँदै हामी अगाडि बढिरहेका छौँ।
टफ। ल हेर्नुहोस्, अब यहाँबाट यो सानो बाटो छ, यो जोखिमपूर्ण बाटो छ। यो बाटोबाट तल झरियो भने चाहिँ सिधै तामाकोसीमा। अप्ठ्यारो छ है बाटो साथी हो। ल भारी ठोकिँदैछ भिरको बाटो। हाम्रो दाजुहरूले बाटो बिराउनु भएछ, त्यसकारण सजिलो बाटो छोडेर एकदम फलाक छुटिने बाटोलाई हेरेर
पुल हाल्दै रहेछ।
ए एकदम चुनौतीपूर्ण भिरालो बाटोमा पनि पार्वत दाई एकदम सक्रियताका साथ अगाडि बढिराख्नु भएको छ। म त पार्वत दाईले बाटो बिराउनु भएछ क्या हो, भिरतिरको बाटोबाट आउनुभयो, हामी त सजिलै आयौँ भनेको।
अवलोकन हाम्रो जी साहबलाई फलाक नाका जाने बाटोको हामीले त सर्वे गरेको।
हजुर, ए फलाक नाका जानलाई यहाँबाट हामी हेर्दैछौँ बाटो।
बाटो सर्वे गर्न यहाँबाट आएको।
ए
के होइन, हामी त जी साहबले यो बाटो सर्वे गर्नु थियो नि त, म त पुनः काममा आएको छु।
डी साहब के छ त, फलाकसम्म हामीले चाहिँ सडक यातायातलाई जोड्न सक्छौँ, कस्तो छ, कतिको चुनौती छ?
यो ब्रिज बनाएर यो जोड्न सक्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ।
कसरी हिँड्नुहुन्थ्यो तपाईँहरू?
होइन, अहिले त यो मोटर बाटो बनाएपछि धेरै सजिलो भयो, नत्र भने उकालो ओह्रालो चढ्दै अब यसरी माथि चढ्दै जाने भएको 1.5 घन्टाकै फरक पर्थ्यो।
नभए धेरै समय लाग्थ्यो होला है।
हामी अहिले 15 मिनटमा
अहिले यति छोटो बाटो 15 मिनटमा आइपुग्यौँ, 1.5 घन्टाको बाटो।
हाम्रो त अझै योभन्दा किनकि यो हाइवेले छ नि त्यहाँनिर।
ल यो एउटा राम्रो फोटो खिच्नु, यो फलाक जाने बाटो चाहिँ पुल चाहिँ यो परदेशीज्यू जी साहब, ल यो चाहिँ फलाक जाने पुल बन्दैछ, यही हो फलाक हाम्रो नाका मेन जोड्ने रोड।
यो बेली ब्रिज राख्नु।
ल जी साहब, अब अहिले परबाट परदेशीज्यू केही छ?
पढाइ के छ यो ठाउँको अलिकति बताइदिनुहोस्, यहाँको परिचय दिनुहोस् पहिला मलाई।
तपाईँको यो चाहिँ हुरहुरे हो। यता जाने लप्ची, यता जाने हामी फलाक नाका जान्छौँ। अब यो मेन बाटो चाहिँ लप्ची जाने बाटो यताबाट यता गएर यो चाहिँ फलाक जाने टर्निङ, एक टर्निङ गरेर यहाँबाट जिप बन्छ।
तपाईँको शुभ नाम परिचय, कहाँको वडा अध्यक्ष?
मेरो मेम्बा तामाङ, बिगु 1 लामा बगरको वडा अध्यक्ष।
तपाईँ अहिले यो ठाउँमा के का लागि आउनु भएको छ, के के देखिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
हामी यो चाहिँ लामोभन्दा माथितिर लाप्चे गाउँ अथवा फलाकसम्मको नाका के कस्तो हेर्न आएका हौँ। त्यसमा चाहिँ हामी अहिले यो हुरहुरे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट अब देब्रेतिर जाँदाखेरि चाहिँ फलाक पुगिन्छ भने दाहिने जाँदाखेरि दाहिने फलाक, देब्रेमा चाहिँ लाप्चे गाउँ देखिएको छ।
होइन, दाहिने चाहिँ फलाक।
अब यो एउटा यहाँ तल एउटा पुल बनाउन सकेको खण्डमा चाहिँ र यो अलिकति 100-150 मिटर जस्तो चट्टान काटेर अगाडि बढ्न सकेको खण्डमा फलाक नाका चाहिँ छिटोर्न सकिने देखिन्छ। अब अरू चाहिँ माथि हेर्नु कस्तो हुन्छ।
यो करिब 15 वर्ष अगाडि मैले चाहिँ अप्पर डोल्पाको यात्रा गरेको थिएँ। अप्पर डोल्पामा पनि यस्तै भिरालो बाटो, यत्तिकै जोखिमपूर्ण यात्रा गरेको थिएँ। अहिले यहाँको बाटो पनि मलाई त्यही अनुभूति भइरहेछ। निकै फुर्तीका साथ दौडिरहनु भएको छ पार्वत दाइ। यो चाहिँ अहिले फलाक नाका जोड्नका लागि, फलाक जोड्नका लागि यहाँ चाहिँ पुल बनाउनका लागि चाहिँ भौतिक पूर्वाधारहरू तयार भइरहेको दृश्य। आउनुहोस् हौ!
यो पहाड चाहिँ यो चट्टानलाई चाहिँ खोलेर फलाक नाका खोल्नु पर्ने छ।
यो पाल पारेर सुरुङ बनाएर,
यो पारिको चट्टान
सुरुङ होइन, यस्तै बेस बनाउनु।
ए बेस बनाएर उताबाट, हजुर
यो पारिको चट्टान हेर्नुहोस्, अब पछि फलाक नाका जाने बाटो।
पछि यो डरलाग्दो भिर पहरा चट्टानलाई चाहिँ बाटो बनाउने कार्य पनि गरिने योजना रहेको छ। अहिले भने हामी हुरहुरे भन्ने ठाउँमा आइपुगेका छौँ। यो हुरहुरेको भीर पनि निकै डरलाग्दो छ।
अब भने हुरहुरेमा निकै जोखिमपूर्ण बाटोको सामना गर्नुपर्ने हुन्छ। डरलाग्दो भिरमा काठका केही सिँढी बनाइएको तर डोरी समातेर माथि चढ्नुपर्ने, तल हेर्दा निकै कहाली लाग्दो दृश्य देखिने, त्यसैले निकै सम्हालिँदै हामीले यात्रा अगाडि बढाउनु पर्छ।
निकै जोखिमपूर्ण रहेको छ, हेर्न सक्छौँ। यहाँबाट जोखिमपूर्ण यात्रा गर्दै हुनुहुन्छ पूर्व मन्त्री पार्वत दाई। यो डरलाग्दो बाटो छ एकदमै, अहिलेसम्मको चाहिँ मलाई नै काली लाग्दो छ। अप्ठ्यारो छैन, ऊर्जा आइरहेको छ।
यो अत्यन्तै ऊर्जा आइरहेछ अत्यन्तै ऊर्जा छ।
एडभेन्चर यात्रा, एकदम एडभेन्चर।
अनि
यो चाहिँ
हाम्रो जीवनमा यो सबभन्दा खुसीको क्षण हो,
यो वास्तवमै sir one mistake game over जत्तिकै छ है, अलिकति होस गरौँ।
खुसीको क्षण।
यदि यो यात्रामा अलिकति मात्र भुलचुक भयो भने हामीले आफ्नो जीवन कल्पना पनि गर्न सक्दैनौँ कतिको क्षति हुन्छ भनेर। त्यसैले यात्रा निकै सम्हालिँदै चार हात खुट्टा टेक्दै हाम्रा यात्राका साथीहरू अगाडि बढिराखेका छन्।
सकसपूर्ण यात्रा, निकै सकसपूर्ण यात्रा छ यो। दाइ अलि अगाडि जाउँ त भाइ, भाइ अगाडि जाऊ, अगाडि। ओ my God, यो धेरै सकसपूर्ण छ है, धेरै साँच्चै नै एकदम डर लाग्दो छ। दाइ आउनुहोस्, हेर्नुहोस् त, यहाँ सानो भुल चुकको पनि कुनै गुन्जाइस छैन। ओ my God, वास्तवमै यो यात्रा यो ठाउँमा गर्ने मान्छेले हरेक दिन जोखिम मोलेर गर्नुपर्ने छ। डोरी समाउँदै आउनु है, डोरी समाउँदै आउनु गाह्रो छ। उकालो, त्यहाँमाथि भिरको बाटो। ओ my God, यसरी विकट ठाउँमा सडक यातायात पुर्याउनु त्यति चान्चुने कुरा होइन। वास्तवमा नेपालमा यो सडक यातायातमा काम गर्ने, यो सडक निर्माणमा काम गर्ने व्यक्तिहरू पनि कतिको साहसी छन् भन्ने कुराको उदाहरण यी विकास निर्माणहरूले पनि देखाउँछ। आउनुहोस्, के छ, सजिलो रहेछ बाटो? ल आउनुहोस्,
डर पछिको अगाडि चिज छ भने यही रहेछ, यही रहेछ।
यही रहेछ।
हेलो हेलो, यो एक्लै भए हिँड्नु नसक्ने त ग्रुपमा हिँडे मात्रै हो।
ओ एकदम यो सातो जान्छ, सातो। यो भिरमा एक्लै हिँड्नु पर्यो भने चाहिँ सातो जान्छ। कहाँबाट आउनुभयो हो?
हामी बारी लगेर
अनि कतिको यो बाटो कतिको गाह्रो छ तपाईँहरूलाई हिँड्न?
गाह्रो छैन,
छैन? गाह्रो लाग्दैन? डर लाग्दैन?
हल्का हल्का मात्र।
लाग्छ, हल्का लाग्छ है। जीवन यो घाम छाया, सुख दुःख दुवै हुन्छ। यहाँबाट हुरहुरे भन्ने ठाउँ आइपुग्यो। यो फलाक जाने र लप्चे जाने हामी छुट्टिँदैछौँ। अब फलाक पारिपट्टि हो, अब हामी वारीबाट लप्चे जाँदैछौँ, लप्चेको बाटो। ठाउँमा चाहिँ ट्रेकिङ ट्रेलहरू चाहिँ अब मासिँदै गएको छ भन्नेहरूको लागि चाहिँ ट्रेकिङ गराउन ल्याउने चाहिँ यो एकदमै उपयुक्त ठाउँ पनि हो है साथी हो। हामीले देखाइरहेका छौँ, ट्रेकिङको लागि उपयुक्त छ एकदमै, एडभेन्चर ट्रेकिङ त्यो पनि। दर्शकवृन्द, निकै चुनौतीपूर्ण यात्रा छ। हामी सम्हालिँदै अगाडि बढिराखेका छौँ। ठाउँ ठाउँमा डरलाग्दो भिरमा बनेको बाटो, त्यसमा सिँढी बनाएर डोरी राखेर एकदम मेहनत गरिएको छ। ए भाइ अब है ल, अब यो बिजुलीको के हो, बिजुलीको तार बिजुली पछि ल्याउला होला, बिजुलीको तार रहेछ बाटोमा। अन्त अब करेन्ट पास भएको छैन होला, बिजुलीको तार पनि छ। बाटो के गर्ने, यात्रा हो।
अब हामीले गौरीशङ्कर हिमाललाई पनि नजिकबाट देख्न सक्छौँ।
चोटोल्पाभन्दा यो नजिक भयो होइन?
यताबाट धेरै नजिक छ हाम्रो त गाडी भोलिपर्सि गाडी यहाँ पुग्छ। हाम्रो यहाँ गौरीशङ्कर चढ्नको लागि चाहिँ यहाँ सानो यो यहाँ हुन्छ बेस क्याम्प।
कहाँ कता जाने? एभरेस्ट, गौरीशङ्कर।
आउने दिन काठमाडौँबाट भोलिपल्ट हामी जान्छौँ, पर्सिपल्ट बेस क्याम्प पुग्छ। यहाँ त अनि 15 दिनमा त गौरीशङ्कर चढेर फर्किन्छ। यति आउँछ टुरिज्म यहाँ टुरिज्मको।
अब चाहिँ हामी जङ्गलको बाटो हिँड्नुपर्छ।
यो यात्रा गर्दा चाहिँ कसरी हिँड्नुपर्छ अलिकति बताइदिनुहोस् त। तपाईँ ट्रेकिङ हिँड्दामा चाहिँ
हामी अल्टिच्युडतिर जाँदा चाहिँ अब हामी लोबाट जाने बेला त स्टार्टिङमा चाहिँ हामी अलिक बिस्तारै बिस्तारैसँग जाने। हामी अहिले ग्रुपमा अलिक धेरै माहौल हुँदा चाहिँ ए मभन्दा त अलिक छिटो हिँड्नु सक्ने भन्ने जस्तो कम्पिटिसन गऱ्यो भने चाहिँ हाईमा जाँदा चाहिँ त्यसको अलिक समस्या हुन्छ।
गाह्रो हुनसक्छ है,
किनकि हामी त जति हाईमा गयो त्यति स्यास्या लाग्छ।
इनर्जी चाहिन्छ।
अनि अहिले नै एनर्जी लस भइसकेपछि हाईमा पुगेपछि हाम्रो एनर्जी कभर कहिल्यै हुँदैन। एनर्जी सेभ गर्नुपर्छ, हामी बिस्तारै बिस्तारैसँग मुभ गर्नुपर्छ।
जङ्गलको बाटो हुँदै अगाडि बढेपछि यहाँको भौगोलिक विकटताले गर्दा ठाडो भिरको बाटो हिँड्नुपर्ने भएकाले अब डोरी समातेर तल झर्नुपर्छ।
यो त डोरी समाउँदै चढ्दै, डोरी समाउँदै झर्दै के हो? ल निसा, डोरी समाएर झर्नुहोस्, गाह्रो छ, अप्ठ्यारो छ।
ए छोरी भेट्यो।
जङ्गलको बाटो रमाइलो छ। ल है, अब फेरि डोरी समाउँदै झर्नुपर्ने आयो। अघि डोरी समाएर चढेको, अब डोरी समाएर झर्ने। जस यो क्षेत्रमाबाट हिमाल चढ्नेहरू पनि, शर्मा चढ्नेहरू पनि रेकर्ड राख्नेहरू धेरै छन्। आस्ते आस्ते हजुर, उता फर्केर डोरी समाएर फ्याट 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 अगाडि बढाउनु पर्छ। डोरी चाहिँ नछोड्ने, दुइटा हातले खुट्टा फ्याट फ्याट झार्नुपर्छ हजुर। होल्ड भएर बस्ने नै होइन,
उता उता आयो नि उता उता
राउन्डले हुन्छ। डोरीलाई उतासम्म तानेर राउन्डली चाहिँ हुन्छ हजुरले। गाह्रो छ, भिड छ फेरि सिधै।
उता उता।
डोरी समातेर तल झरेपछि फेरि हामीले मोटर बाटो भेट्यौँ।
फेरि सडकको प्रयोग गर्छौँ। यहाँ बाटो बनिसकेको छ र हामीलाई लिन चाहिँ ट्र्याक्टर आएको छ एउटा। ट्र्याक्टरको बाटो, पहिला कर्णालीमा चढिएको थियो ट्र्याक्टर यस्तै सडकमा, अब ट्र्याक्टरबाट अगाडि बढ्नेछौँ।
अब फेरि हाम्रो यात्रा ट्र्याक्टर चढेर अगाडि बढ्नेछ।
ठाउँमा आइपुग्यौँ,
यो हामी अब हुरुरेभन्दा अलिकति माथिल्लोपट्टि यो नादिङको आसपास आयौँ।
नादिङको आसपास।
हजुर,
अब यो कति जति सडकमा यो ट्र्याक्टर मोटर गुड्न सक्ने छ यहाँ?
यहाँबाट यो दुगड नासा हाइड्रो पावरको हेडवर्क्स 10 किलो 15 किलोमिटर आसपासमा हेडवर्क्स छ। उहाँको हेडवर्क्ससम्म उहाँहरूले यो मोटर बाटो पुर्याइसक्नु भएको छ। अहिले हामी चाहिँ यहाँबाट 15-20 मिटर के अरे मिनटमा खाना खाने ठाउँमा पुग्छौँ। उहाँहरूको जहाँ पावर हाउस हो, पावर हाउसमा हामीले त्यहाँ खाना खाने प्लान गरेका छौँ।
अनि आजको हाम्रो गन्तव्यमा चाहिँ हामी कति बजे पुग्छौँ, के के छ अलिकति बताइदिनुहोस् त।
उहाँहरूको के अरे हेडवर्क्सबाट हामी हेडवर्क्ससम्म गाडी बाटो छ, हामी त्यहाँसम्म ट्र्याक्टर बोलेरो चढेर जान्छौँ। त्यहाँबाट 8-10 किलोमिटर जति लगभग हामीलाई 3 घन्टा 3.5 4 घन्टा आसपासमा हामी लप्ची गुम्बा पुग्छौँ पैदल यात्रा।
अब हामी नादिङ हुँदै इलुकतर्फ अगाडि बढिराखेका छौँ।
केन्द्रदेखि स्थानीयसम्म संयुक्त सरकार ट्र्याक्टर।
हामी कता जाँदैछौँ?
नेपाली काङ्ग्रेसको सभापति बर्मा लामाज्यू, नेकपा एमालेको अध्यक्ष नरबहादुर श्रेष्ठज्यू, हामी सबै हाम्रो यात्रा अगाडि बढ्दैछ।
यो लामो समय चाहिँ एकदम भिरालो, एकदम जोखिमपूर्ण, जहाँ चाहिँ अब सडक छैन होला, सडक सकियो होला, अब गाडी देख्न पाइँदैन होला भनेर हामीले यात्रा गरेर कस्तो अप्ठ्यारो बाटोबाट आयौँ। तर यो ठाउँमा फेरि अब चाहिँ केही समय अब हामीले चाहिँ ट्र्याक्टरको यात्रा गर्न गइरहेका छौँ। एउटा बुलेरो पनि आउँदैछ, गाडी चढ्न पाएपछि चाहिँ हामी रमाइलो गरिरहेका छौँ, खुसी भएका छौँ। अब ट्र्याक्टर स्टार्ट भएको छ, अब हामी चाहिँ जान्छौँ।
सञ्चार प्रविधि मन्त्री चाहिँ तपाईँको स्टेरिङमा बसेर ट्र्याक्टर चलाइराख्नु भएको छ। अनि देब्रेतर्फ नेपाली काङ्ग्रेसका सभापति आदरणीय
भएको मान्छे सबै चढ्नु परिहाल्यो।
अब ट्र्याक्टरको जीवन सुरु हो। ट्र्याक्टर चढेर ट्याक्क स्याउ खाएर
ट्र्याक्टरमा सवार स्थानीय बासिन्दासँग रमाइलो गर्दै ठाउँ ठाउँको दृश्यलाई क्यामेरामा कैद गर्दै यात्रा अघि बढिरहेको छ।
ल है, हामी त लाग्यो है, आउनु है। लाउरे आज घर फर्क्यो नाची नाची रमाउँदै। ए बर्मा दाइ हिजो क्यासेट खोइ, ए बर्मा दाइ हिजोको क्यासेट खोइ, बर्मा दाइले बिचमा ल्याएर नचाउनु पर्यो अब। तपाईँको घर कहाँ हो? सिन्धुपाल्चोक हो? सिन्धुपाल्चोकको मान्छेलाई कस्तो लागिरहेछ त दोलखा?
अब उता नि भिरपाखा त देखियो, अलि विकट विकटै भनौँ, यताको भिरपाखा चाहिँ उताभन्दा त्यसो अलि विकटै भनौँ न, अलि
ट्र्याक्टर मजा आइरहेछ?
मजा आएर।
के छ भाइ, कहाँ हो घर? जाजरकोटको मान्छे हो। जाजरकोट नि यस्तो ट्र्याक्टर चढाएको छैन छ होइन? तिम्रो जाजरकोट, भाइको जाजर, तपाईँको जाजरकोट र यहाँ चाहिँ यो ठाउँ चाहिँ कुन चाहिँ अलिक विकट लाग्छ?
विकास भएकै छ, बिस्तारै बिस्तारै यात्रा
विकास भइरहेको छ होइन? एकदम रमाइलो भइरहेछ दाइ, एकदम रमाइलो,
यो ट्र्याक्टर चढ्ने अवसर कसरी मिल्यो?
एकदमै
यो ट्र्याक्टर त हाम्रो लागि त अत्यन्तै गर्वको कुरा हो, गर्वको कुरा हो।
रोमाञ्चक छ, रोमाञ्चक दाइ, एकदम रोमाञ्चक छ। तर त्यत्तिकै जोखिम पनि छ, तर अनुभवी चालक यहाँको।
यात्रामा भेटिने र देखिने विषयवस्तुसँग घुलमेल हुँदै यात्रा गर्न सके यात्रा निकै रमाइलो पनि हुन्छ।
अग्ला अग्ला भिर पखरा, अनि हामी तल तामाकोसीको करिब 100 मिटर माथि बनेको यो सडकमा अहिले ट्र्याक्टरबाट लप्चीतर्फ अगाडि बढिराखेका छौँ। भन्नुहोस् त, नातिङ आइपुग्यो?
हामी नातिङ। हजुर।
ए अब अनि हामी कुन ठाउँसम्म तान्छ ट्र्याक्टर?
अब हामी युलुकसम्म, युलुकमा खाना खाने हो।
युलुमा खाना खाने हो?
हजुर, युलुकबाट फेरि चढेर थाङचुम्बासम्म ट्र्याक्टर यात्रा।
थाङचुम्बा। ओहो ल, भनेपछि खाना खाएर फेरि ट्र्याक्टर चढ्ने गाह्रो हुन्छ होला नि, खाना खाएपछि ट्र्याक्टर चढ्नु त
हजुर, त्यति गाह्रो हुँदैन, एकदम ठिक्क हुन्छ, एकदम राम्रो हुन्छ।
उफारे उफारे छ। झरनाको चिसो पानी, झरनाको चिसो पानी मैच्याङलाई झरना फेरि आयो। नाति झरना हो, नातिङ झरना। ल है, यो चाहिँ नातिङ झरना रे। हामी ट्र्याक्टरबाट नै यहाँलाई दृश्य देखाइरहेका छौँ। यात्रा हो, रमाइलो गर्नुपर्छ अनि यात्रा सहज बन्दै जान्छ। अब सडक यातायातले जोडी नसकेको यो ठाउँमा चाहिँ यो ट्र्याक्टर कसरी आयो भन्ने यहाँहरूलाई लाग्न सक्छ। यो चाहिँ हेलिकप्टरले यसलाई टुक्रा टुक्रा गरेर यहाँ ल्याएर फेरि जोडिएको ट्र्याक्टर हो यो। हामीले हेलिकप्टरले बोकेर ल्याएको ट्र्याक्टरको सवार गरिरहेका छौँ भन्दा पनि फरक पर्दैन। निलो आकाश, स्वच्छ हावापानी, सरर ट्र्याक्टरमा। ए दाइ त ल है दाइ।
आधा घन्टा ट्र्याक्टर चढेर हामी इलुक आइपुग्यौँ। इलुकबाट भने अब हिमाल दक्षिण पश्चिमतर्फ देखिन थालेका छन्।
फाइनल्ली हामी करिब आधी घन्टाको हिँडाएपछि अब यो खाना खाने ठाउँमा आइपुगेका छौँ। कुन ठाउँ हो यो?
इलुकमा आएर चाहिँ अब खाना खान्छौँ बिहानको। निकै रमाइलो भइरहेको छ यात्रा। अब ट्र्याक्टरको यात्रा पनि अब एकछिन अझै छ खाना आइसकेपछि। ल अब चाहिँ याक देख्न थाल्यो।
अब भने हामी हिमाल पारीको ठाउँमा पुगे जस्तो लाग्यो। यो ठाउँ पनि निकै सुन्दर छ। आज बिहानको खाना हामी यहीँ खानेछौँ। लप्ची यात्रामा निस्केको सिङ्गो टिमको भेट इलुकमा भएकाले यात्रामा सहभागीहरूसँग पूर्व मन्त्री पार्वत गुरुङले चिना पर्ची र यात्रालाई सहज बनाउनका लागि छलफल पनि सुरु गर्नुभयो।
ल म लप्ची जाउँ, नाका के छ, सडक हेरौँ, बाटो के गर्ने भनेर हाम्रो चाहिँ सडक विभाग सडकको तर्फबाट डी साहबसँग हामीले त्यो छलफल गऱ्यौँ। मन्त्री, भौतिक मन्त्रीसँग, सचिव डिजीसँग पनि छलफल गऱ्यौँ। तर अहिले हामी सडक मात्रै भएनौँ, हामीले गौरीशङ्कर संरक्षण क्षेत्र आयोजनालाई पनि हेऱ्यौँ। गौरीशङ्कर संरक्षण क्षेत्रप्रति
छलफलपछि हामीले खाना खाएर इलुकबाट लप्चीको लागि यात्रा सुरु गर्यौँ। दर्शकबिन, वास्तवमै दोलखाको फलाकदेखि वीरगञ्जको रक्सोलसम्म जोडिँदा त्रिदशीय छोटो मार्ग बनाउन सकिने यो योजना सफल भए यसले दोलखा मात्र नभई समग्र नेपालका साथै चीन र भारतलाई समेत व्यापार विस्तारमा ठुलो सहजता हुने देखिन्छ। तपाईँलाई आजको हाम्रो यात्रा कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह र सुझाव भए तलको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। आजको लागि यात्रा कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।